नुवाकोटको किस्पाङ गाउँपालिकाले पशुपालन क्षेत्रलाई आधुनिक र उत्पादनमूलक बनाउन विभिन्न प्रोत्साहनमूलक कार्यक्रमलाई तीव्रता दिएको छ। गाउँपालिकाको पशु सेवा शाखाले 5वटै वडामा पशु स्वास्थ्य उपचार र उत्पादन वृद्धिमा केन्द्रित गतिविधिहरू सञ्चालन गरिरहेको छ। पशु सेवा शाखाका प्रमुख डाक्टर प्रेम जीएमका अनुसार गाउँपालिकाले कृषकलाई प्रोत्साहन गर्न प्रति लिटर दूधमा २ रुपैयाँ अनुदान उपलब्ध गराउँदै आएको छ। हाल वडा नम्बर १ र ४ मा व्यावसायिक डेरी सञ्चालन नरहेकोले ती क्षेत्रका दुग्धजन्य पदार्थलाई मूल्य श्रृङ्खला र बजारसँग जोड्ने गरी नयाँ डेरी सञ्चालनको तयारी भइरहेको पशु सेवा शाखा प्रमुख जीएम बताउनुहुन्छ।
यस किस्पाङ गाउँपालिकामा चाहिँ विशेष गरी हामीले पशुको विकास क्षेत्रमा चाहिँ हामीले कामहरू चाहिँ गरिरहेका छौँ। अब त्यो मध्ये चाहिँ हामीले अब उत्पादनमा आधारित दुध भनेर चाहिँ कृषकहरूको लागि चाहिँ अहिले चाहिँ अब सुरुवाती दुईटा कार्यकाल गऱ्यौँ। त्यसको लागि चाहिँ उत्पादनमा आधारित 2 रुपियाँको दरले चाहिँ अहिले किस्पाङ गाउँपालिकाबाट दिइरहेको छौँ। र चाहिँ हामीले अर्को भनेको चाहिँ सबै वडामा चाहिँ एक दिने हामीले पशु स्वास्थ्यलाई पनि गरेर चाहिँ सबै वडामा चाहिँ हामीले शिविर सञ्चालन गर्छौँ। एउटा आर्थिक वर्षमा चाहिँ एउटा शिविर चाहिँ हरेक वडामा गएर उहाँहरूको घर दैलोमै पुगेर उहाँको समस्या छ के छ पशुहरूमा चाहिँ हामीले एक दिन चाहिँ पुरै दिएर हरेक वडामा चाहिँ त्यस्तो कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। र अर्को भनेको हाम्रो विशेष गरी राष्ट्रिय स्तरमा चाहिँ अब खोपहरूको कुराहरूमा चाहिँ हामीले अब आएको खोपहरूमा चाहिँ हामीले मेनली भनेको पिपिआर, भेडा बाख्रामा चाहिँ पिपिआर रोग विरुद्धको खोपहरू। तर हामीले चाहिँ के गरेको छौँ भने कार्यविधि नै बनाएर घरपालुवा कुकुरको चाहिँ दर्ता अभिलेखीकरण र प्रमाणपत्र नै वितरण गरेका छौँ। त्यसपछि कार्यक्रम गर्दाखेरि चाहिँ वडा वडामै पुगेर रेबिज विरुद्धको जनचेतना पनि रेबिज रोगको बारेमा र सँगै हामीले खोप कार्यक्रम नि सञ्चालन गरेका छौँ। र यो किस्पाङ गाउँपालिका भरि भएको घरपालुवा कुकुर प्लस बिरालोको चाहिँ दर्ता अभिलेखीकरण कार्यक्रम नि सञ्चालनमै छ र लगभग हामीले 300-400 प्लस हामीले क्रस गरिसकेका छौँ। विशेष गरी हामीले चाहिँ अहिले किस्पाङ गाउँपालिकाको 1 नम्बर र 4 नम्बर वडामा चाहिँ हामीले डेरी स्थापित छैन। त्यहाँ चाहिँ अब डेरी नै भएन भने त्यो मार्केटसँग कृषकलाई जोड्दाखेरि एउटा चेन चाहियो, त्यो चाहिँ नभएको हिसाबले चाहिँ यो पालिले हामीले लगभग टेन्टेटिभ कार्यक्रममा छ, बजेटमा छ हाम्रो टेन्टेटिभ। अब चाहिँ सम्झौताको चरणमा डेरी इस्टाब्लिस गरेर कृषकको उत्पादनलाई चाहिँ सिधै अब मार्केटमा डेरीमा आइसकेपछि जोड्ने हिसाबले अरू वडामा चाहिँ हाम्रो 2 नम्बर वडामा एउटा डेरी छ, त्यो हिसाबले उहाँको बनाएको बाई प्रोडक्टहरू पनिरहरू अथवा दुधहरू नै काठमाडौँको नजिकैको बजार काठमाडौँमा पनि जाने गरेको छ। त्यसै गरी 3 नम्बरमै पनि 2वटा डेरी छ, त्योहरूको पनि उहाँहरूको यहीँ भएको दुधहरू सङ्कलन गरेर यहीँको बजारलाई प्लस काठमाडौँ नै पनिरहरू चाहिँ गइरहेको नै छ। त्यसपछि 5 नम्बरमा पनि एउटा डेरी छ, पोहोर सालबाट सञ्चालन भयो।
पशुमा लाग्ने संक्रामक रोग नियन्त्रणका लागि शाखाले अभियानकै रूपमा खोप सञ्चालन गरिरहेको छ। भेडा बाख्रामा लाग्ने पिपिआर र खोरेत विरुद्धको खोप सञ्चालन भइरहेको छ भने रेबिज रोग न्यूनीकरण गर्न घर पालुवा कुकुर र बिरालोको दर्ता तथा अभिलेखीकरण सुरु गरिएको छ। विशेष गरी उच्च हिमाली भेगका गोठहरूमा पुग्न पशु सेवा टोली 3000 मिटरको उचाइसम्म पुगेर खोप सेवा प्रदान गरिरहेको डाक्टर जीएमले जानकारी दिनुभयो।
4 नम्बर वडामा चाहिँ विशेष गरी भेडा हो, त्यो चाहिँ ट्रान्स ह्युमन सिस्टमले नै पाल्ने गर्नुभएको छ। पिपिआर खोप अहिले अरू चाहिँ हामीले दिन सकेको छैनौँ, किनभने राज्यबाटै अब माथिल्लो निकायबाट भनौँ न, हामी लोकल लेभलले नै भ्याक्सिन खरिद गरेर दिन सक्ने सम्भावना त अलिक कमै छ। त्यो हिसाबले चाहिँ हामीले माथिबाट जुन प्रदेशबाट सङ्घबाट आएको त्यो भ्याक्सिनहरू चाहिँ हामीले पूर्ण रूपमा उहाँहरूको लगभग यहाँ 2900 3000 समुद्र लेभल त्यति हाइटमा गएर पनि पशु सेवा शाखाको टिमले चाहिँ गएर त्यहाँ गएर पूर्ण खोप चाहिँ पिपिआरको उहाँहरूलाई सम्झाएर, कसैले त किन खोप लाउने भन्ने हुनुहुन्छ, त्यही पनि हामीले उहाँहरूलाई निरन्तर रूपमा चाहिँ खोप लाउनै पर्छ, खोपको फाइदा बेफाइदा अनि त्यसपछि रोग छ भन्ने त्यो सामान्य जानकारी पनि नहुन सक्छ। त्यो हिसाबले चाहिँ हामीले जानकारी दिएर खोप चाहिँ पिपिआर खोप चाहिँ अनिवार्य रूपमा हरेक घुम्ती गोठहरूमा र अरू यस गाउँपालिकामा भएको सबै भेडा बाख्राहरूमा पिपिआर खोप चाहिँ लगाएका छौँ। र एफएमडी पनि त्यही अनुसारको अब कम नै आउँछ ऊ होइन, त्यही अनुसारको चाहिँ हामीले एफएमडी पनि लगाउने गरेको छ। अहिले चाहिँ गाई र भैँसीलाई मात्रै त्यसरी फोकस गरेर लगाइरहेको डेरी एनिमल भएर होइन। मेन भने अब जता पनि डेरी एनिमलमा चाहिँ थुनेलो रोग नै अलि मेजर ऊ नै देखिया छ। थुनेलो निवारण शिविर पनि सञ्चालन गर्यौँ। योपालि चाहिँ हामीले के गर्यौँ भने मास्टाइटिसको स्क्रिनिङ क्याम्प पनि गर्यौँ। हरेक डेरीलाई हामीले अब अनुदान मात्रै दिएर भन्दा पनि मेन भने अब त्यो हाम्रो व्यवस्थापनको पाटो, त्यसपछि ट्रिटमेन्टको पाटोलाई पनि फोकस गरेका छौँ किस्पाङ गाउँपालिकाले सकेसम्म। किन हामीले यहाँ गाउँपालिकामा चाहिँ स्याम्पल लिएर आउनुभयो भने त हामीले त्यो टेस्ट गर्छौँ नै, तर पनि हामीले चाहिँ डेरीमा गएर जानकारी नहुन सक्छ कृषकहरूलाई। त्यही भएर चाहिँ हामीले योपालि चाहिँ यहाँ भएको चारवटै डेरीमा गएर एक एक दिन गएर हामीले चाहिँ मास्टाइटिसको स्क्रिनिङ क्याम्प पनि सञ्चालन गरेको छौँ योपालि। अनि त्यस्तै अरू भनेको पेट एनिमलको पनि आइरहेको हुन्छ होइन, नर्मल अब त्यही टिक माइटहरूको पार्भो भाइरसहरू पनि देखिएको थियो। योभन्दा अगाडि हामीले टेस्ट गरेन नै ट्रिटमेन्ट गरेका थियौँ। सामान्य अब बाहिरबाट पनि कुकुर लिएर पाल्ने गर्नुभएको छ। अर्को भनेको हाम्रो कुकुरहरू भेडी गोठको लागि पनि त्यसरी पाल्नुहुन्छ, त्यहाँबाट त्यस्तो समस्या नै आउने भन्ने त छैन। अनि अर्को भनेको ल अर्को केसहरू म्याक्सिमम् आउने भनेको चाहिँ हाम्रो एक्सटर्नल प्यारासाइटलाई कन्ट्रोलमा चाहिँ एकदमै उ नै छ, अलिक गाह्रो नै छ।
कृषकको आम्दानी वृद्धि गर्न गाउँपालिकाले 50% अनुदानमा भैँसी र भेडा प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसले गर्दा स्थानीय कृषकमा पशुपालनप्रति आकर्षण बढ्न गएको र ग्रामीण अर्थतन्त्रमा टेवा पुग्ने विश्वास लिइएको छ। पशु सेवा शाखाले अबका दिनमा तालिमलाई कोठा र हलमा मात्र सीमित नराखी फिल्ड र कृषकको फार्ममा पुगेर सञ्चालन गर्ने तयारी गरेको छ। यसबाट कृषकले व्यावहारिक ज्ञान पाउने र पशुपालनमा देखिएका समस्या तत्काल समाधान हुने अपेक्षा गरिएको छ।
जस्तै अहिले हामीले हेर्ने हो भने हाम्रै बजेट सरसर्ती हेऱ्यो भने पहिला चल्दै आएको बढी ट्रेनिङै मात्र भन्ने भन्दा पनि अहिले हामीले मोडालिटी चेन्ज गरेर अब ट्रेनिङहरूको पनि अब बजेट बनाउने आगामी बजेटको लागि पनि अब आउँदैछ, किनभने बजेटको लागि पनि हामीले शाखागत रूपबाट हामीले पेस गरेर त्यसरी नै कार्यान्वयन हुन्छ। त्यसको लागि चाहिँ अब तालिम पनि हामीले त्यो कोठाभित्रको तालिम होइन कि अब फिल्डमै गएर फार्ममै गएर त्यहीँ गएर त्यहीको कृषकलाई जसले तालिम लिने हो नि त्यही कृषकको लागि पनि तालिमको अब गर्नुपर्छ है भन्ने त्यो मोडालिटीमा जाने भन्ने चाहिँ हाम्रो लगभग खाका तयार पार्दैछौँ। अनि त्यसपछि उहाँहरूलाई के छ भने दाना व्यवस्थापन म्यानेजमेन्ट त्यो कुराहरू पनि अझ ल्याक छ कि। अब राम्रो जातको त यहाँ धेरै यसरी हामीले ओभरअल भिजिट गऱ्यौँ भने राम्रो जातको एनिमल नै छ भन्नाले उन्नत जातको एनिमल छ, तर पनि हामीले त्यसलाई उहाँको त्यो एनिमलहरूको चाहिँ दानाको व्यवस्थापन, आहाराको व्यवस्थापनको कुराहरू ल्याक छ जस्तो लाग्छ। त्यो हिसाबले हामीले त्यसको तालिमको लागि पनि त्यही अनुसारको मोडालिटीको खाका तयार पार्दैछौँ। अर्को भनेको गर्न त चाहन्छौँ हामी, तर पनि व्यावसायिक रूपमा गर्नलाई हामीसँग आर्थिक अभाव भयो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ वडा नम्बर 1 मा 4 मा अहिले नै कार्यान्वयन भइरहेछ। त्यसको चाहिँ अनुदानमा चाहिँ हामीले 50% अनुदानमा पाडी प्रवर्धन अथवा चाहिँ भैँसी प्रवर्धन, योभन्दा गत वर्ष पनि हामीले लगभग टेन्टेटिभ त्यो चाहिँ 50-50%मै सालमेमा 4 नम्बरमा चाहिँ हामीले पाडीहरू च्याङ्जाको भूगोलले हामीले नै हामी शाखाबाट नै अनि वडा अध्यक्षजीसँगै गएर नै हामीले त्यसरी त्यहाँबाट छनौट गरेर अनि अलि उन्नत जातको भनेर त्यसरी लिएर चाहिँ पाडी प्रवर्धन भनेर गऱ्यौँ। योपालि पनि भैँसी प्रवर्धन, पाडी प्रवर्धन त्यो हिसाबले चाहिँ गर्छु नै भन्ने कृषकहरूको लागि चाहिँ हामीले केही पर्सेन्ट चाहिँ अब गाउँपालिकाबाट र उहाँहरूको पनि पर्सेन्ट त्यो कार्यविधि बनाएरै त्यसरीले चाहिँ अनुदानकोमा चाहिँ प्रोडक्सन अझ उ गर्नलाई चाहिँ प्रोत्साहन गर्नलाई चाहिँ त्यसरी जोडेको छौँ र आगामी कार्यक्रममा पनि राख्ने खाका तयार पार्दैछौँ।
पशु सेवाका यी गतिविधिहरूसँगै गाउँपालिकाले जनचेतनामूलक कार्यक्रमलाई पनि उत्तिकै प्राथमिकता दिएको शाखा प्रमुख जीएमले बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको कृषि सूचना तथा प्रशिक्षण केन्द्रले कृषि क्षेत्रका आयोजनाहरूले वातावरणमा पार्ने प्रभाव मूल्याङ्कन गर्न प्राविधिक कर्मचारीहरूका लागि तालिम सञ्चालन गरेको छ। ललितपुरको हरिहर भवनमा आयोजित कृषि क्षेत्रको वातावरणीय अध्ययन सम्बन्धी संघ र प्रदेशमा कार्यरत कर्मचारी तालिममा देशभरिका कृषि विज्ञहरूको सहभागिता रहेको थियो। साथै प्रदेशका कृषि मन्त्रालयहरू, संघीय मन्त्रालय र विभागहरू, कृषि, पशुसेवा, खाद्य प्रविधि तथा केन्द्रबाट गरी जम्मा 19 जना अधिकृत स्तरका प्राविधिकहरूको सहभागिता रहेको थियो। कृषि सम्बन्धी कार्यक्रमहरूको वातावरणीय प्रभाव मूल्याङ्कन क्षमता विकास गर्ने, कानूनी प्रावधानबारे जानकारी दिने र सकारात्मक तथा नकारात्मक प्रभाव पहिचान गर्न सक्षम बनाउने उद्देश्यले तालिम आयोजना गरिएको थियो।
चैत्र 22 गतेदेखि 25 गतेसम्म चलेको यस तालिममा विषय विज्ञहरू मधुदुबी घिमिरे र भाइ राजा मानन्दरले प्रशिक्षण दिनुभएको थियो। वातावरणीय अध्ययनको अवधारणा र नेपालको कानुनी तथा नीतिगत व्यवस्था, कृषि क्षेत्रको वातावरणीय अध्ययन प्रक्रिया, तथ्याङ्क सङ्कलन र सर्वेक्षण विधि, स्थलगत अवलोकन भ्रमण, प्रभाव पहिचान र न्यूनीकरणका उपायहरू बारेमा सिकाइएको थियो। विद्यमान वातावरण संरक्षण ऐनले कृषि कार्यक्रमहरूको वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गरेको भए तापनि यस क्षेत्रमा कार्यरत प्राविधिकहरूका लागि यस्तो विशिष्ट तालिमको कमी देखिएकोले यो तालिम आयोजना गरिएको थियो।
त्यो विषयमा जानेर गर्दाखेरिको हाम्रो निर्णय प्रक्रिया अथवा हामीले दिने सुझावहरू चाहिँ अलिक बढी तथ्यपरक हुन जान्छन्, अलिकति बढी त्यो हिसाबले पनि यो तालिम, यस्तो खालको तालिमहरू आवश्यक छ भन्ने लागेरै हामीले आगामी वर्षलाई पनि यो तालिम चाहिँ प्रस्ताव गरेका छौँ। मैले अनुरोध के पनि गर्न चाहेँ भने यो यसमा लिएका सिकेका कुराबाट यहाँले आफूले गर्ने कुरा त एउटा छँदैछ, तर कम्तीमा यसो अनुगमनका कार्यक्रमहरू पनि राखौँ कि, किनभने त्यो ऐनले हामीलाई प्रशस्त दिएको छ नि त, कसले कसले अनुगमन गर्ने भनेर भएको छ। हाम्रो यो प्रक्रियामा आइसकेकाहरू, यो फर्मल सिस्टममा आइसकेकाहरूलाई नियमन गर्दाखेरि चाहिँ टेक्निकल एस्पेक्टबाट गरेको कुराहरू हामीले अनुमति दिँदाखेरि हाम्रो मन्त्रालयले हेर्ने टिओआरका के के एस्पेक्ट छन् त्यो एस्पेक्ट अनुसारको चाहिँ नि बेला बेलामा अनुगमनहरू पनि गर्नु कार्यक्रम चाहिँ राख्नुपर्ने रहेछ। त्यो हामीले अहिलेसम्म नराखेको मलाई लाग्छ। यहीँ हाम्रो सङ्घीय मन्त्रालयकै साथीहरू पनि हुनुहुन्छ, त्यो एस्पेक्टबाट हामीले अनुगमन गर्ने गरेका छैनौँ, चाहे विषादीको होइन का कम्पनीहरूलाई अनुमति दिँदा होस् अथवा लाइभस्टकका धेरै छन् त्यस्तोलाई छ भने नियमित रूपबाट चाहिँ हाम्रो अरू अनुगमन गर्दाखेरि चाहिँ यस्ताको पनि पालना भएको छ कि छैन भनेर र उनीहरूलाई करेक्सन गर्ने, तिमीले यो भनेको थियो किन करेक्सन भएन अथवा यो भएन भन्ने खालको एउटा त्यसलाई करेक्टिभ मेजर्समा जाने ठाउँहरू पनि रहन्छन्। त्यसैले त्यो चाहिँ अनुगमन पनि गरिदिनु होला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। एउटा खालि स्वीकृत गर्ने भन्दा बियोन्डमा पनि जानुपर्छ होला, त्यो चाहिँ अनुरोध गर्नु होला भन्ने चाहन्छु। र अब आउँदो दिनमा यसले तपाईँहरूलाई पक्कै पनि यसले जुन नलेज दिएको छ त्यसले यहाँको पर्फर्मेन्सलाई यसले डेफिनेटली बेटर गर्नलाई चाहिँ सुधार गर्छ।
यस तालिमबाट दक्ष भएका जनशक्तिले आगामी दिनमा कृषि क्षेत्रका कार्यक्रमलाई वातावरण मैत्री बनाउन र कानुनी प्रक्रिया पूरा गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। कृषि तथा पशुपक्षी विकास क्षेत्रमा कार्यरत कर्मचारीहरूको कार्यक्षमता अभिवृद्धि गरी वृत्ति विकासमा सहयोग पुर्याउने उद्देश्यले अधिकृत स्तर आधारभूत सेवाकालीन तालिम सुरु भएको छ। यही चैत्र 22 गतेदेखि शुभारम्भ गरिएको यो तालिम आगामी 2083 जेठ 5 गतेसम्म सञ्चालन हुनेछ। तालिममा कृषि सेवाका राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरहका 24 जना अधिकृत स्तरका कर्मचारीहरूको सहभागिता रहेको छ, जसमा संघीय निकायमा कार्यरत 23 जना र स्थानीय तहमा कार्यरत 1 जना रहनु भएको छ। सहभागीहरूमा पशु विकास अधिकृत, खाद्य अनुसन्धान अधिकृत, बाली विकास अधिकृत, कृषि इन्जिनियर, माटो विज्ञ, पशु चिकित्सक, कृषि अर्थविज्ञ र बागवानी विकास अधिकृतहरू हुनुहुन्छ। आयोजकका अनुसार 31 कार्यदिनको अवधिमा सहभागीलाई प्रशासनिक कार्यविधि, सेवा सञ्चालन र कृषि तथा पशुपक्षी क्षेत्रका समसामयिक प्राविधिक विषयमा गहन प्रशिक्षण दिइनेछ। यस प्रकारको सेवाकालीन तालिमले कर्मचारीको वृत्ति विकासमा मात्र सहयोग पुर्याउने नभई सेवा प्रवाहलाई थप प्रभावकारी र नतिजामुखी बनाउने विश्वास लिएको छ।
यो तालिम अवधिभरि यहाँहरूको सक्रिय सहभागिता हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र यसको मूल्याङ्कनको पनि यहाँहरूलाई जानकारी छ होइन, यसको मूल्याङ्कन पनि छ। त्यो मूल्याङ्कनमा धेरै कुराहरू जोडिन्छन्। त्यो विषयवस्तुका हिसाबले कुनै विषय चाहिँ एकदम महत्त्वपूर्ण छ, यो हामीलाई पनि जान्ने छ भने यहाँलाई लाग्यो भने चाहिँ अलिकति समयमै जानकारी गराउन होला। हामी केही केही फ्लेक्सिबल हुने हामीसँग ठाउँ छ होइन। हुन त यो कार्यक्रम हाम्रो तालिम कार्यक्रम पाठ्यक्रम समितिबाट स्वीकृत भएको चाहिँ तालिम हो।
यस्ता तालिमले सरकारी संयन्त्रमा नयाँ ऊर्जा थप्ने र प्राविधिक कर्मचारीलाई नीतिगत तथा प्रशासनिक ज्ञानमा थप निपुण बनाउने अपेक्षा गरिएको छ। यस तालिमको संयोजकको रूपमा केन्द्रका पशु विकास अधिकृत बलराम कृष्ण बन्जाडी रहनु भएको छ।
नै होइ छै जलाबला गोबर गोइठा बना के।
खेतबारी में गोबर मल अभाव करा के। प्रयोग कैला से गोबर मल उर्वर खेतबारी।
कृषि उत्पादन बढ़ा के खुशहाल बनाओ घर बारी।
छोड़ो अखने से गोईठा जलावे के आदत, प्रयोग करो गोबर मल जमीन के गुण सुधरत, जमीन के गुण सुधरत, हाँ जमीन के गुण सुधरत।
गोबरलाई गुइठा नबनाऊ, खेती गरिएको जमिनमा प्रयोग गरेर माटोलाई उर्वर र उत्पादनशील बनाऊ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन।